लास्ट छिटो भइसक्यो कि कहाँ पुरै छोडिदिनु। एक महिना हुन लागिसक्यो हामी आएको, तर यो फुल झरेको छैन। कस्तो फिल भइरहेको क्या, मलाई त बमिट होला जस्तो भइरहेको। चुङ्गे खोला आइसक्यो रे गाइस। लास्ट मिठो हुन्छ के यो धनियाँ त। ल ल त्यतैबाट जा पहिला। अनि आज चाहिँ मेरो बहिनीलाई छोडेर जाँदैछु है। मैले चाहिँ यही लुगा लगाइदिएँ, मेरो कपडा चाहिँ कहाँ हो कहाँ, कोही कता छ कोही कता छ, अनि त्यही भएर यति गाह्रो भयो कि कुरै छोडिदिनु कि साथीहरू। So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, आजको भिडियो चाहिँ हाइलाइट र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर। अनि भिडियो चाहिँ के कस्तो हुन्छ फुल वाच गरिदिनु होला, लास्टसम्म हेरेर माया गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला है। अनि आज चाहिँ मेरो बहिनीलाई छोडेर जाँदैछु। यो चाहिँ दुःखको हाँसो हो गाइज। यो चाहिँ रुन्छ, अस्ति नै त रोयो कि अहिले यसपालि चाहिँ रुन्छ कि नै थाहा छैन। अहिले त हामी फर्किहाल्छौँ।
कस्तो के?
के हुन्छ र साँचोको बोल्दाखेरि? जे बोल्छु साँचो बोल्छु कि म होइन गाइज। त्यही हो, अब त्यस्तो भन्नुहुन्न क्या, जाने बेलामा नजानु भन्नुहुन्न बहिनी।
नजानु न, जानु जानु।
ल त्यही हो गाइज, अब हामी चाहिँ यहाँ प्याकिङ भइरहेको छ है। यहाँ कोसेली पात रेडी भइसक्यो। अब हामी खानासाना खाएर चट्ट निस्किनु पर्ने हुन्छ। फुल वाच गर्दै गर्नु होला गाइज। हामी चाहिँ धनियाँ टिन ए खुर्सानी टिप्न जानु लागेको। अनि धनियाँको बिउ पनि
जस्तो पनि देखाइदिनु न जुडुवा।
देखाइसकेँ मैले, अस्ति पनि देखाएको, अझै गएको छैन यो। कति टाइमसम्म एक महिना हुन लागिसक्यो हामी आएको, तर यो फुल झरेको छैन कि, फुलेर नि कस्तो मजबुत हुन्छ नि फुल। यो अस्ति मैले देखाएको थिएँ नि, यस्तो भइरहेको
कहाँनिर उखु कत्रो कत्रो भएछ,
भइसकेको छ है।
रातो होइन यो?
कालो हो अरे, तर रातो हुन्छ।
होइन, त्यतैबाट।
जाम हिँड्नुहोस् त, त्यताबाट हो र उता उता अन्त पछाडिबाट।
यहाँ यसरी जानुपर्छ है। यही खुर्सानी टिप्ने हो। कत्रो कत्रो।
त्यो लड्लस् के।
धनियाँ हो कि यो? धनियाँ हो कि?
यो धनियाँ होइन, अर्कै टिप्ने हो। यो त फुलिसक्यो, अर्को टिप्ने हो। धनियाँ लिन जान लागेको है। यो चाहिँ किन आएको है? धनियाँ देखाउनु,
टन्ने।
लोकल धनियाँ। ए यहाँ कति धेरै कि लोकल धनियाँ हाम्रो। ए छ यहाँ।
यो लोकल धनियाँ हो।
कस्तो मिठो हुन्छ यो, लास्टै मिठो हुन्छ कि यो धनियाँ त।
ए त्यहाँभित्र। हुन्छ होला।
यो त होइन है, सुन धनियाँ जस्तो। यो चाहिँ हो।
होइन तपाईँ
होइन, ए
भयो।
भयो पुग्छ जाउँ। लगेर सार्ने हो कि उता, उता हुँदैन, यता त जति हो तति हो। कहाँ जानु हे कपडा सुकाउनु जानु। ल ल त्यतैबाट जा पहिला। सो गाइज, हामी चाहिँ रेडी भइसक्यौँ, रेडी भएर बसेको। अटो चाहिँ आउँदाखेरि सामानहरू छ नि त, अनि त्यही भएर अटो बोलाएको छौँ। गाइज, हामी चाहिँ रोडमा आइसक्यौँ, गाडी कुर्दैछौँ, अङ्कलको गाडी आउँदैछ अरे। अब हेरौँ कतिखेर आइपुग्छ है। मैले चाहिँ यही लुगा लगाइदिएँ, मेरो कपडा चाहिँ कहाँ हो कहाँ, कोही कता छ कोही कता छ, अनि त्यही भएर मलाई चाहिँ बाटोमा भिडियो गराउनु लाज लाग्छ। अब एकछिन मैले चाहिँ मुखमा औँला हालेको। साथीहरू, गाडी कुर्दैछौँ, 1:45 भइसक्यो, अझै आएको छैन गाडी। यहाँ देख्नुहुन्छ दुई दिदीबहिनीलाई। अङ्कललाई फोन के अरे, अङ्कलको गाडी आउँदैछ कि गाडी चाहिँ भनेर भने अर्कै गाडी भन्दा 1:45 भइसक्यो। धमुकै रात पर्छ होला आज दिन।
हेलो, कहाँ आइसौ? चुङ्गे खोला।
ए ल ल, हामी नि यहाँ बाटोमा आइपुग्छ।
जुङ्गे खोला आइसक्यो रे गाइस। गाडी चाहिँ जुङ्गे खोला आइसक्यो। काठमाडौँबाट आउन चाहिँ एक घन्टामा आइपुग्छ। सो साथीहरू, हामी चाहिँ फाइनल्ली गाडी चढ्यौँ। गाडी आउँदा चाहिँ 1:45 भइसकेको थियो कि, अनि लास्ट सिट पो खाली रहेछ। अनि त्यो पनि मैले लास्ट उफार्छ नि त, अनि त्यो पनि मैले भिडियो बनाएँ। मम्मीले चाहिँ यता फर्केर भन्दै रहेछ कि बिचमा के अरे यहाँ सिट एडजस्ट लाउनु गाह्रो हुन्छ, पालै पालो बस्नुपर्छ है भनेर। एडजस्ट लाउने ठाउँ थिएन कि त्यसमा, अनि त्यही भएर। अनि के गाडीमा चाहिँ म्युजिक बजेको थियो कि, अनि कपिराइट लाग्छ भनेर मैले साउन्ड अफ गरिदिएको है। मलाई अभियसली थाहा थियो कि मलाई गाह्रो हुन्छ भनेर। अनि जबरजस्ती सुतेँ एकछिन म आँखा चिम्म गरेर मामुको उसमा। अनि उठेँ एकछिनपछि उठेर अनि अलिक फ्रेस भएको जस्तो फिल भयो। अनि मनपर्ने गीत बज्दै थियो, अनि मैले नि गाएँ, गाउँदै हिँडेँ एकछिन। अनि गाउँदा गाउँदै गाडी चाहिँ उसमा के अरे चार्ज गर्ने ठाउँमा रोक्नुभयो।
इबीमा आयो भने यही झ्याउ चढ्नु पाएन चार्ज।
अब झर्ने हो लास्टै झ्याउ। जाउँ।
गाइस, हाम्रो गाडी चाहिँ चार्ज हुँदैछ। चार्जिङमा आयो भने झ्याउ हुन्छ। के गर्नु, अहिले सबैमा इभी गाडी नै चले है। अनि के लास्ट सिटमा परेको यस्तो गाह्रो भएर उल्टी होला जस्तो फिल भइरहेको क्या, मलाई त भमिट होला जस्तो भइरहेको। अनि के गर्नु त, के अरे अङ्कल आएको भए चाहिँ अगाडिको सिट राखिदिन्थ्यो कि, अङ्कलको साथी आइसकेको रहेछ। अनि मतलब अङ्कलको कन्ट्र्याक्टर लिएर आइसकेको रहेछ नि त गाडी। अनि तिनवटा सिट राख्दिनँ भनेको, राखिदिनु राख्दैन पनि पेसेन्जरले मानेर अरे कि, त्यही भएर लास्ट सिट पऱ्यौँ हामीले। अहिले त्यो चढाउँदाखेरि चाहिँ एकजना झर्नु रे, त्यहाँ एउटा सिट खाली हुन्छ भनेर। त्यो यो गाइस, मलाई त्यसरी गाडी लाग्ने मान्छे, अनि लास्ट सिटमा गाह्रो भयो नि त। अहिले यहाँ झरेर बस्यौँ। यहाँ एउटा गाडी छ, एउटा गाडी चार्ज भएर गयो, एउटा गाडी यहाँ चार्ज भइरह, अनि हाम्रो यो गाडी चार्ज भइरह। उ यहाँ माथि चाहिँ होटल छ। अस्ति नै चाहिँ हामी त्यो होटल खाजा खानु गएको थियौँ, आज त भर्खर खाना खाएर आएको थियौँ। फेरि जाम भएको पनि गर्दा चाहिँ बेला बेलामा। यो चाहिँ गल्छी कटेपछि यता रहेछ। सो गाइज, हामी चाहिँ घर आइपुगिसक्यौँ। यस्तो गाह्रो भयो, म त जान्न, छ्यामा गइसकिन्छ होला नि। यस्तो गाडी लागेर कस्तो भइरहेको साथीहरू। लास्ट सिटमा यति गाह्रो भयो, यति गाह्रो भयो कि कुरै छोडिदिनु के साथीहरू, कस्तै गाह्रो भयो। भिडियो पनि राम्रोसँग बनाउनु पाइनँ। सो त्यही हो, हामी चाहिँ आइपुग्यौँ अब खाना।
जाने हो जान्न। गाडी खेसाएर।
अनि त्यही हो, झन् भिडियो गराउँदै आउँछु भनेर सोचेको थिएँ, राम्रै भएन भिडियो, किनभने यति लास्ट सिटमा बसेको यति गाह्रो भयो नि, पुरै छोडिदिनु। अगाडि बस्यो भने हुन्थेन होला, लास्टमा चाहिँ एकदम गाह्रो भयो क्या। चाहिँ अहिले फाइनली घर आइसक्यौँ। त्यही हो, भिडियो चाहिँ यस्तो भयो। फुल वाच गरिदिनु भएको छ भने thank you so much. अनि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। त्यही हो, फेरि भेट्छु नेक्स्ट भिडियोमा। Bye bye everyone.